सबैजनालाई नमस्कार। यतिखेर कोखिम खेल मैदानमा खनियाबास समृद्धि समाजको आयोजनामा हुन गइराखेको वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता 2081 को सेमी फाइनलको गेम भइरहेको छ। यतिखेर साविक झार्लाङ गाविस वडा नम्बर 7 भर्सेस वडा नम्बर 1 बीच गेम सुरु हुँदैछ। अहिले फ्री किकको अवसर वडा नम्बर 1लाई मौका हुन सक्छ आफ्नो टिमलाई 1-0ले अग्रता दिलाउने।
तिनीहरू पो रहेछ अस्ति खेलेको।
वडा नम्बर 7 ब्लू कलरमा भनेदेखि ब्लू स्काई कलरमा। वडा नम्बर 1 का खेलाडी ब्लूमा ब्ल्याक अनि येल्लो कलरको ड्रेसमा रहेको छ। विशाल तामाङको राम्रो डिफेन्स, बललाई राम्रोसँग क्लियर गरिदिएको थियो। यो सँगै मौका थियो वडा नम्बर 1लाई आफ्नो टिमलाई अग्रता दिलाउने। थ्रोइङको अवसर वडा नम्बर 1लाई। रिदमको पास विशाललाई। बल प्रहारमा वडा नम्बर 1 का खेलाडी जर्सी नम्बर 10 का विशाल तामाङ।
विशालको पासिङ थियो रिदमलाई, राम्रो मौका थियो, अझै मौका छ एकलाई। विशालको पास थियो जर्सी नम्बर 30 का सन्दीपलाई र बल होल्ड गर्न सकेन। यसको मौका वडा नम्बर 7लाई।
औ भने उतातिर बस्नु नि। के हेर न, के गरे अर्काले समात्यो हाँस्यो आफै बुझ्नु भयो।
राम्रो पासिङ वडा नम्बर 7 का खेलाडीबाट।
कस्तोसँग धकाल्यो।
कर्नर किकको अवसर वडा नम्बर 7लाई, मौका हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउने। यदि यो म्याच वडा नम्बर 1 र 7 जसले जिते पनि राम्रो गोल जर्सी नम्बर वडा नम्बर 7 का खेलाडी, जर्सी नम्बर 7 का खेलाडीबाट राम्रो फ्री किक प्रहार थियो। उक्त फ्री किक गोलमा परिणत भएको छ। यो सँगै वडा नम्बर 7ले 1-0ले आफ्नो टिमलाई अग्रता दिलाएको छ। मौका छ अझै वडा नम्बर 1लाई।
छ्या, कस्तो धकालेको। यो बोलेको पनि तिम्रो के भयो?
हेलो। हेलो। गेम हेर्न गएको। यहीँ घरको छेउमा। घर। भर्खरै।
आशा दुवै टिमबाट उत्तिकै प्रेसर दिएर गेम खेलिरहेका छन्। अहिलेसम्मको नतिजा अनुसार वडा नम्बर 7 ले 1 गोल गरेको छ भने वडा नम्बर 1 अझै गोल गर्न प्रयासरत छन्। विशालको पास रिदमलाई। कर्नर किकको अवसर वडा नम्बर 7 लाई।
हेडिङ लौ हेडिङ लौ।
खोइ त कोही छैन। खुट्टामा लाग्यो।
अबदेखि अनेस्ट राम्ररी गर्छु ल। क्यामेरामा मात्र हेर्छु। थ्रोइङको अवसर वडा नम्बर 7लाई।
त्यो लुका भनेको त।
पुनः कर्नर किकको अवसर, फ्री किकको अवसर वडा नम्बर 7लाई।
रामजी, मिडमा, मिडमा, मिडमा।
चस्मा बङ्गला ngomboe।